नमस्कार, म दीपक ओली। यति बेला सयपत्री दोहोरी घर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हार्दिक नमस्कार गर्न चाहन्छौँ। हामीले आज तपाईँहरू माझमा विभिन्न खालका भिडियोहरू लिएर पस्किनेछौँ। हामी सदाबार भिडियोहरू तपाईँहरूको माझमा अपलोड गरेका छौँ भने आज हामीले जुम्ला जिल्लाका कमल रोकाएको लागि हामीले केही सहयोग गर्ने कुरा गरेका छौँ र उहाँलाई हामीले आज विभिन्न व्यक्तिहरूले सहयोग गरेको रकम हामी जस्ताको तस्तै उहाँलाई पठाइदिनेछौँ र उहाँ अहिले काठमाडौँमा टिचिङ हस्पिटलमा हुनुहुन्छ। उहाँ बिरामी भएको करिब 7 महिना भइसकेको छ र उहाँलाई हामी आज विभिन्न व्यक्तिहरूले सहयोग पनि गर्नुभएको छ। त्यो सहयोग हामी जस्ताको तस्तै उहाँको भाइ हामी भैरव रोकाएको खातामा जम्मा गरिदिनेछौँ भन्दै आज उहाँको विषयमा हामीले केही कुराकानी पनि गरिसकेका छौँ र सिनेमा अनलाइन टिभीबाट पनि भिडियो राखिसकेका छौँ र उहाँलाई हामी सहयोग जस्ताको तस्तै विभिन्न व्यक्तिहरूले दिनुभएको छ त्यो हामी पुर्याउनेछौँ र पहिले पनि विगतका दिनहरूमा हामीले सहयोग गर्दै आएका छौँ र विगतका दिनहरूमा थुप्रैलाई सहयोग गरेका छौँ। हामी राहतको विषयको कुरा होस्, जेसुकै कुरा होस्, हामी कालीकोटतिर, दाङ, सुर्खेत जताततै हामीले सहयोग गर्दै आएका छौँ भने हामीले अस्ति पनि यहाँ बिरामी हुनुहुन्थ्यो टिका सिजाली र त्यसै गरी हामी प्रकाश गोविन्द परियारको लागि पनि हामीले सहयोग गरेका थियौँ, उहाँलाई पनि हामीले सहयोग गरेका थियौँ भने आज हामीले कमल रोकाएको लागि सहयोग गर्ने एउटा हामी सहयोग रकम पनि लिएर आएका छौँ र सर्वप्रथम त हामी यो आजको सयपत्री दोहोरी घर सञ्चालन हामी गर्न गइरहेका छौँ। हामी आज लाइभ दोहोरी प्रस्तुति देखाउन गइरहेका छौँ। हाम्रो माझमा विभिन्न कलाकारहरू आइसक्नु भएको छ। आज हाम्रो गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको बोलमा घम्सा घम्सी दोहोरी हुन गइरहेको छ। मेरो माझमा हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ भिमबहादुर ओली। आज उहाँले गोपी विकसँग चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ। उहाँलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
त्यसै गरी मेरो छेउमा हुनुहुन्छ, उहाँसँग घम्सा घम्सी दोहोरी खेल्नको लागि आइसक्नु भएको छ गोपी विश्वकर्मा, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो मादलमा हुनुहुन्छ हाम्रो कलाकार टिम हुनुहुन्छ, हाम्रो कलाकार मित्र कैलाश केसीलाई पनि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो बाँसुरीमा हुनुहुन्छ रामप्रसाद दाई हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो किबोर्डमा हुनुहुन्छ हाम्रो रामकुमार घतीलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। मादलमा हुनुहुन्छ सन्दीप सुनारलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मेरो छेउमा हुनुहुन्छ पार्वती विश्वकर्मालाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी उहाँ हुनुहुन्छ ईश्वरी भण्डारी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्दै आउनुभएको छ लोकदोहोरी गायिका सबैको प्रिय मान्छे हाम्रो कर्म तिवारलाई पनि आसन ग्रहण गर्न अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो आज यो निमन्त्रणालाई स्वीकार गरेर अतिथिको आसन ग्रहण गर्न आउनुभएको छ शिवराज दाङीलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो निम्तलाई स्वीकार गरी आइसक्नु भएको छ माधव केसीलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ क्यामेराम्यान जस्ताको तस्तै यो खिचेर अगाडि बनाउनु हुने भाइ हुनुहुन्छ हिमाल विश्वकर्माजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामी यो कार्यक्रममा ढिला नगरिकन आज कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको बोलमा घम्सा घम्सी दोहोरी चल्दैछ हाम्रो भिमबहादुर ओली र गोपी विश्वकर्माको। अब भने सुरु हुँदैछ यो दोहोरी।
हे झ्यापै नजर तिमी मजानी के छ खबर सुनाउन सन्नानी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै भनेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै हे गीत गाउन तिम्रो छ भर, अरू सुनाऊ के छ त खबर। गलबन्दी तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
धेरै ठाउँमा सेरो र फेरो त पढ्छु लेख्छु, यही हो नि मेरो त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। फसाउन नखोज सोझै ठानेर।
हे तिम्रो मन मतिर सार माया गर्न के छ त विचार।
हे बसेकी थिए आफ्नो मन जसलाई त प्रस्ताव राखे, लाज लाग्यो मलाई त। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। फसाउन नखोज सोझै ठानेर। हे रहर छ तिम्रो घर जाने त भन मलाई, कहिले होला नि त। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। फसाउन नखोज सोझै ठानेर।
हे भोलिदेखि म तिम्रो भइजाम्ला, आँट तिमीले आज नै लैजाम्ला।
हे सँगै जिउने मर्ने कसम खाने भा अलरेडी छु, तिमीले लाने भा। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। फसाउन नखोज सोझै ठानेर।
हे पहिल्यै आएको छु झन्ती साथमै बसी राखा छन् लोखन्ती।
साथी छ छेउमा पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सँगै ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सँगै ठानेर, फसाउन नखोज सँगै ठानेर।
हे मेरो माया तिमीलाई सस्तो छ चाजो बाजो, मिल्ला कि जस्तो छ गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे अब तिम्रो साली बन्ने रे बहिनी तिमीलाई भेनाजु भन्ने रे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सँगै ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सँगै ठानेर, फसाउन नखोज सँगै ठानेर।
हे अबदेखि म तिम्रो भैजाम्ला आउने लगन, बेगरी लैजाउला गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे गरौँला नि दुःखलाई सामना दाम्पत्य जीवनको हामी दुवैलाई कामना।
हे जिन्दगी भर आउँदो लगन, हामी बिहे गरौँला गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे एक अर्काको मायामा फसौला बेगरौला, मस्तीमा बसौला
अह।